Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अंग्रेजी बोल्दाखेरि धेरैजसो प्रयोग हुने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। हामी हरेक दिन कन्भर्सेसन गर्दाखेरि चाहिँ यस्ता शब्दहरू धेरै नै प्रयोग हुन्छन्। सो तपाईले यसको प्रयोग जान्नु पर्यो र यसको मिनिङ जान्नु पर्यो। ओके, सो तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। ओके, र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने इमिडिएटली च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So पहिलो छ ए। ए भनेको एउटा, ए पनि हुन्छ, अ भन्ने पनि हुन्छ। ओके, अ अथवा ए, एउटा, एक, एउटाको लागि चाहिँ हामीले ए वा अ पनि भन्छौँ उच्चारण गर्दाखेरि चाहिँ। ओके, जस्तो मैले एउटा बाँदर देखेँ, मैले एउटा बाँदर देखेँ भन्नु पर्यो। I saw a monkey. I saw a monkey. मैले एउटा बाँदर देखेँ भन्नु पर्यो भने चाहिँ एउटाको लागि चाहिँ अको प्रयोग गर्ने वा ए, I saw a monkey. Okay, again, again भनेको फेरि, पुनः भनेको हैन, फेरि। तिमी फेरि यहाँ आउने हिम्मत कसरी भयो भनिन्छ नि कसैलाई तपाईले चाहिँ एकदम झगडा भएको छ अथवा केही भएको छ भने तिमी यहाँ किन फेरि आयो, तिम्रो हिम्मत कसरी भयो यहाँ आउने फेरि भनिन्छ नि। सो अगेन भनेको फेरि। How dare you come here again, how dare you come here again. Ago, ago भनेको पहिले, पहिले। म आफ्नो आमा बुवालाई भेट्न 3 महिना पहिले गएको थिएँ भन्नु पर्यो भने चाहिँ I went to visit my parents 3 months ago. I went to visit my parents 3 months ago. अर्को छ all. All भनेको सबै, सबै भनेको, ओके, सम्पूर्ण वा सबै, all। सबै बच्चाहरूले आफ्नो गृह कार्य गरे। All the kids did their homeworks. All the kids did their homeworks. अर्को छ and। And को अर्थ हुन्छ र अनि। यसले चाहिँ सेन्टेन्स र वर्डहरूलाई जोडेर हामीले वाक्य बनाउँछौँ। यो एउटा के हो त कन्जक्सन वर्ड हो, जुन चाहिँ वर्ड दुईटा वर्डलाई हैन अनि कुनै सेन्टेन्सलाई जोड्ने काम गर्छ। जस्तो इक्जाम्पल हेरौँ, ऊ अग्लो गोरो र सुन्दर छ। के त? गोरो र सुन्दर छ हैन। सो ऊ अग्लो गोरो र सुन्दर छ, एकै सेन्टेन्स एउटै सेन्टेन्समा बोल्नु पर्यो भने he is tall, fair and handsome. He is tall, अग्लो, टल भनिन्छ गोरोलाई, फेयर र ह्यान्डसम भनेको त सुन्दर। ओके, तपाईले यही वाक्यलाई उनी अग्ली, गोरी र सुन्दर छिन् भन्नु पर्यो भने चाहिँ के भन्ने? She is tall, fair and beautiful. Okay, अर्को छ अल्सो। अल्सो भनेको पनि, पनि, यो सँगै यो पनि भन्न खोजेको। ओके, उनी मेरी भतिजी बहिनी पनि थिइन्। She was also my cousin. She was also my cousin. Always, always भनेको सधैँ, सधैँ। म सधैँ स्कुलको लागि ढिला हुन्छु। I am always late for school. I am always late for school. Ask, ask भनेको सोध्नु, सोध्नु। उसले मलाई सोधेन। He didn't ask me. Ask भनेको सोध्नु, सोधेन भन्नु, नेगेटिभ बनाउनु पर्यो भने चाहिँ didn't ask me. Okay, उसले मलाई सोधेन, he didn't ask me. Back, back भनेको फिर्ता, फिर्ता फर्केर आउनु वा फिर्ता आउनुलाई चाहिँ ब्याक भनिन्छ। जस्तो म तुरुन्तै फर्किहाल्नेछु, म गएर आइहालेँ भन्न खोजेको। I'll be right back. I'll be right back. Be, be भनेको बन्नु वा हुनु। के तिमी मेरो साथी बन्छौ? Will you be my friend? Will you be my friend? के तिमी मेरो साथी बन्छौ? Will you be my friend? Because, because भनेको किनभने, किनकि, किनभने कारण हामीले बताउनु पर्यो भने चाहिँ, जस्तो म दुखी छु, अब दुखी हुनुको कारण तपाईले बताउनु पर्यो, किनभने मेरी आमा बिरामी हुनुहुन्छ, कारण के त आमा बिरामी भएकोले दुखी छु भन्नु पर्यो।
So I am sad because my mom is ill. I am sad because my mom is ill. म दुखी छु किनभने मेरी आमा बिरामी हुनुहुन्छ। Okay, I am sad because my mom is ill. Before, before भनेको पहिले अथवा अगाडि, पहिले भन्नु पर्यो भने चाहिँ बिफोर। म सधैँ सुत्नुभन्दा पहिले दाँत माझ्छु। के त सुत्नु अगाडि चाहिँ दाँत माझ्छु भनेर भन्नु पर्यो भने चाहिँ so I always brush my teeth before I go to bed. I always brush my teeth before I go to bed. Begin, begin भनेको सुरु गर्नु, थालनी गर्नु, सुरु गर्नुलाई बिगिन। तिमी प्रोजेक्ट कहिले सुरु गर्दैछौ? When are you beginning the project? When are you beginning the project? Between, between भनेको बीचमा, बीचमा। ओके, बिट्विन यो केवल तपाईँ र मेरो बीचमा हुनुपर्छ। जस्तो तपाईँको चाहिँ कुनै दुईजना बीचमा चाहिँ के त केही गोप्य सिक्रेट कुरा भयो भने चाहिँ हैन, बाहिर थाहा नहोस्, यो तपाईँ र मेरो बीचमा मात्रै हुनुपर्छ भनेर चाहिँ भन्नुहुन्छ नि। सो दुईजनाको बीचमाको लागि चाहिँ बिट्विनको प्रयोग गर्छौँ। सो अंग्रेजीमा के भन्ने त? This should be only between you and me. This should be only between you and me. केवल तपाईँ र मेरो बीचमा हुनुपर्छ। ओके, सो अर्को छ बोथ। बोथ भनेको दुवै। हामी दुवै एक अर्कालाई माया गर्छौँ। हामी दुवै एक अर्कालाई माया गर्छौँ। We both love each other. We both love each other. Break, break भनेको तोड्नु वा भाँच्नु। ब्रेक भनेको ओके, म केही पनि नतोड्नु। अब तपाईँले नेगेटिभ बनाउनु पर्यो, तोड्नुलाई नतोड्नु भन्नु पर्यो, भाँच्नुलाई नभाँच्नु भन्नु पर्यो होइन। सो त्यसलाई नगर्नु भन्नुलाई चाहिँ हामीले के थप्छौँ त? Don't add गर्छौँ। So don't break anything. Don't break anything. केही पनि नतोड्नु, केही पनि नभाँच्नु होइन। So don't break anything. अर्को छ ब्रिङ। ब्रिङ भनेको ल्याउनु, तरकारी ल्याऊ, ब्रिङ भेजिटेबल्स होइन, कुनै कुरा चाहिँ ल्याऊ भन्नु पर्यो भने चाहिँ ब्रिङको प्रयोग गर्ने। म केही पनि ल्याउने छैन भन्नु पर्यो। I will not bring anything. I will not bring anything. Call, call भनेको फोन गर्नु। फोन गर्नु पनि कल हुन्छ, तपाईँले कसैलाई बोलाउनु भन्दा पनि कल नै हुन्छ। ओके, कल मी मलाई बोलाऊ, कल मी मलाई फोन गर होइन, यसको प्रयोग हुन्छ। जस्तै इक्जाम्पल हेरौँ, घर पुगेपछि मलाई फोन गर, call me when you get home भन्नुहुन्छ नि होइन। तपाईँ कतै जानुभएको छ र पुगेपछि चाहिँ म घर पुगेपछि चाहिँ फोन गर है तपाईँ बोल्नुहुन्छ। So call me when you get home. Can, can भनेको सक्नु। म तपाईँलाई मद्दत गर्न सक्छु। I can help you. I can help you. Carry, carry भनेको बोकेर लैजानु। म तिम्रो झोला बोक्नेछु। I'll carry your bag. I'll carry your bag. Charge, charge भनेको चार्ज गर्नु। मलाई मेरो फोन चार्ज गर्न आवश्यक छ। I need to charge my phone. I need to charge my phone. Close, close भनेको बन्द गर्नु। झ्याल बन्द गर्नुहोस् कृपया। Close the window please. Close the window please. Cut, cut भनेको काट्नु। म मेरो कपाल काट्न चाहन्न। I don't want to get my hair cut. I don't want to get my hair cut. Dark, dark भनेको अँध्यारो। यहाँ अँध्यारो छ। It's dark in here. It's dark in here. Draw, draw भनेको चित्र बनाउनु। यो चित्र म तिम्रो लागि बनाइरहेकी छु। I am drawing this for you. I am drawing this for you. यो चित्र म तिम्रो लागि बनाउँदैछु वा बनाइरहेकी छु। ड्र भनेको कोर्नु होइन, कोर्नु वा चित्र बनाउनु हुन्छ। I am drawing this for you. Drop, drop भनेको खसाउनु, खसाल्नु, खसाउनु, ड्रप। कृपया त्यसलाई नखसाल। Please don't drop that. Please don't drop that. Early, early भनेको चाँडै। आज म चाँडै उठेथेँ। I woke up early today. तपाईँले दिउँसोतिर चाहिँ होइन भन्नुहुन्छ आज म चाँडै उठेथेँ भन्नुहुन्छ, बोल्नुहुन्छ कहिलेकाहीँ होइन। सो तपाईँले I woke up early today. तपाईँ सधैँ 7 बजे उठ्नुहुन्थ्यो, त कुनै दिन तपाईँ 5 बजे उठ्नुभयो भने चाहिँ आज म चाँडै उठेको थिएँ भन्नुहुन्छ नि। So I woke up early today. उठ्छु भन्नु पऱ्यो भने चाहिँ वेक अप अर्ली टुडे, म बिहान चाँडै उठ्छु। I wake up early today. उठेको थिएँ भन्न तपाईँ बिहानको उसलाई दिउँसो भन्नु पऱ्यो भने उठेको थिएँ भन्नु पऱ्यो भने चाहिँ सेकेन्ड फर्म वोकअपको प्रयोग गर्ने। ओके, अर्को छ it. It भनेको खानु, खानु इट। म दिनमा दुई पटक खान्छु। I eat twice a day. I eat twice a day. म दिनमा दुई पटक खान्छु भन्नु पऱ्यो भने I eat twice a day. Explain. Explain भनेको बुझाउनु, सम्झाउनु, बुझाउनु, कसैलाई एक्सप्लेन गर्नु हैन। मलाई त्यो एक्सप्लेन गर न भन्छ नि कसैले, बुझाउ न मलाई यो कसरी भयो के भयो भने त्यसको डिटेलमा तपाईँले बुझाउनु पर्यो, एक्सप्लेन गर्नु पर्यो कुनै कुराको लागि, कुनै हैन केही कुरा बुझाउनु पर्यो, केही तपाईँले चाहिँ कुनै नयाँ कुराको एक्सप्लेन गर्नु पर्यो भने चाहिँ। सो एक्सप्लेन भनेको के त बुझाउनु, सम्झाउनु। सो त्यो मलाई बुझाउनुहोस्, explain that to me, explain that to me. Fail. Fail भनेको असफल हुनु, फेल हुनु। ओके, फेल हुनु पनि फेललाई हामीले फेल हुनु नै भन्छौँ, तर असफल हुनु हैन। सो म टेस्टमा असफल भएँ वा म टेस्टमा फेल भएँ। I failed the test. I failed the test. म टेस्टमा फेल भएँ, म एक्जाममा असफल भएँ त म एक्जाममा फेल भएँ भन्न सक्नुहुन्छ। I failed the exam हैन। यसै गरी अर्को छ फार। फार भनेको टाढा, डिस्टेन्सको हिसाबले चाहिँ टाढा भन्नु पर्यो भने चाहिँ फार। धेरै टाढा नजाऊ, don't go too far. Don't go too far. Go, go भनेको जानु। हामी हरेक दिन विद्यालय जान्छौँ। We go to school every day. We go to school every day. So अर्को छ here. Here भनेको सुन्नु। ओके, सुन्नु। मैले उनीहरूको कुराकानी सुन्न पाइरहेको थिएँ। I could hear their conversation. I could hear their conversation. तपाईँले कुनै दुईजना कुराकानी गरिरहेको थियो, तपाईँलाई त्यसको आवाज तपाईँको कानमा हैन परेको थियो, सो त्यसलाई चाहिँ हियर भनिन्छ। लिसन भनेको पनि सुन्नु, जुन तपाईँलाई चाहिँ आफूलाई मन परेर गीत सुन्नुहुन्छ हैन, अनि सुन्नुलाई चाहिँ आफूले मन परेर चाहिँ जुन कुरा सुन्नुहुन्छ त्यसलाई लिसन भनिन्छ। हियर भनेको चाहिँ तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँको कानमा चाहिँ आवाज आउँछ नि, जुन सुन्नुहुन्छ नि, त्यति बेला चाहिँ सुन्नुलाई चाहिँ हियरको प्रयोग गर्ने। जस्तो दुईजना कसैले कुराकानी गरिरहेको थिए, तपाईँले चाहिँ सुन्दिनँ भन्दा भन्दा पनि तपाईँले के त सुन्नुभयो, तपाईँ चाहेर नभएर के त नचाहँदा नचाहँदा पनि कानमा परिहाल्यो भने चाहिँ हियरको प्रयोग गर्ने। Okay, so I could hear their conversation. Laugh. Laugh भनेको हाँस्नु। ऊ ममाथि हाँस्यो। He laughed at me. He laughed at me. Listen. Listen भनेको सुन्नु, तपाईँले चाहेर आफ्नो मन लागेर सुन्नुलाई चाहिँ लिसनको प्रयोग गर्ने। म सङ्गीत सुन्छु। I listen to music. I listen to music. म सङ्गीत सुन्दैछु। I listening to the music. अर्को छ नेभर। नेभर भनेको कहिले पनि होइन, कहिले पनि कुनै काम गरिँदैन नि। सो म कहिल्यै त्यस्तो केही गर्दिनँ, नेभर भन्ने। म कहिल्यै झगडा गर्दिनँ। I never fight. I never fight. New, नयाँ। मेरो बुवाले मेरो लागि नयाँ लुगा किन्नुभयो। My dad bought me a new dress. My dad bought me a new dress. Next, play. Play भनेको खेल्नु। मलाई मेरो भाइसँग फुटबल खेल्न मनपर्छ। I like to play football with my brother. I like to play football with my brother. See. See भनेको देख्नु। तिमीले के देख्छौ? What do you see? What do you see? Sell. Sell भनेको बेच्नु। मैले मेरो कार बेचेँ। I sold out my car. I sold out my car. Sit. Sit भनेको बस्नु। बस्नु, चटाइमा बस। Sit on the mat. Sit on the mat. About. About भनेको बारे वा को बारेमा। Tell me about your city. मलाई आफ्नो सहरको बारेमा बताउनुहोस्।
मलाई तिम्रो बारेमा बताऊ, tell me about yourself. About भनेको चाहिँ कुनै विषयको बारेमा, डिटेलमा चाहिँ यसको बारेमा, मलाई तिम्रो बारेमा, मलाई उसको बारेमा, हैन, मेरो बारेमा, हैन, भन्नु पर्यो भने चाहिँ अबाउटको प्रयोग गर्ने। मलाई तिम्रो बारेमा बताऊ, tell me about yourself. मलाई तिम्रो सहरको बारेमा बताऊ भन्नु भने tell me about your city. Against, against भनेको विरुद्ध वा को विरुद्ध, के त एकको अर्काको विरुद्ध हुने। So he always complains against me. He always complains against me. उसले सधैँ मेरो विरुद्धमा गुनासो गर्छ। अबभ, अबभ भनेको माथि वा भन्दा माथि। The blackboard is above the table. कालो पाटी टेबल भन्दा माथि छ। बिलो, बिलो भनेको तल भन्दा तल। The blackboard is below the table. कालो पाटी टेबल भन्दा तल छ। अबाउट टु, अबाउट टु भनेको के त नै लागेको वा लाग्दै। I am about to sleep. म सुत्नै लागेको छु। कुनै काम तपाईँ लाग्दै हुन्छ, कुनै काम नै लागेको वा लाग्दै भन्न चाहिँ बोल्नु पर्यो भने, जस्तो म खानै लागेको छु, I am about to eat. म जानै लागेको छु, I am about to go, हैन? I am about to read. म पढ्नै लागेको छु। यसरी तपाईँले चाहिँ कुनै काम नै लाग्दै आँट्दै छ भने चाहिँ अबाउट टुको प्रयोग गर्ने। अर्को छ गोइङ टु। गोइङ टु भनेको जाँदै। अब तपाईँ के गर्दा जाँदै हुनुहुन्छ त त्यति बेला भन्ने, जस्तो I am going to sleep now. अब म सुत्न जाँदैछु। अब 10 बन्न लागिसक्यो भन्नुहुन्छ नि, अब म सुत्न जाँदैछु, I am going to sleep now. Use to गर्ने गर्दथे। I used to live here. म यहाँ बस्ने गर्दथेँ। I used to live here. Suppose to, suppose to भनेको पर्ने हो, पर्ने छ, हैन, भन्नु पर्यो भने चाहिँ सपोज टु, यस्तो त हुनुपर्ने हो, यस्तो त हुनुपर्ने छ भनेर चाहिँ बोल्नु पर्यो भने। It is suppose to be like this. It is suppose to be like this. यो त यस्तो हुनुपर्ने हो त। It is suppose to be like this. Have to, have to भनेको नै पर्छ। I have to meet her today. I have to meet her today. आज मैले उनलाई भेट्नै पर्छ। I have to meet her today. Until, until भनेको सम्म। वेट अन्टिल टुमोरो, भोलिसम्म पर्ख। नहुन्जेल नभएसम्म पनि अन्टिलको प्रयोग हुन्छ। Stay there until I arrive. Stay there until I arrive. म नआइपुगुन्जेल त्यहीँ बस। अर्को छ टिल, टिल भनेको चाहिँ नहुन्जेल नभएसम्म। Keep trying till you succeed. Keep trying till you succeed. Unless, unless भनेको नहुन्जेल वा नभएसम्म। के त यो शर्तको आधारमा चाहिँ, कन्डिसनको आधारमा चाहिँ हामीले यस्तो नभएसम्म, यस्तो नहुन्जेलसम्म भन्नु पर्यो भने चाहिँ अनलेसको प्रयोग गर्ने। Unless I tell you don't go. मैले नभनेसम्म नजाऊ। Unless I tell you don't go. Okay, मैले नभनेसम्म, के त शर्त राख्नुभयो, मैले जबसम्म जा भन्दिनँ तबसम्म तिमी नजाऊ। के त एउटा कन्डिसन छ नि, सो कन्डिसनको अवस्थामा यस्तो नहुन्जेलसम्म नभएसम्म, हैन, यति बेला चाहिँ हामीले अनलेसको प्रयोग गर्ने। अनलाइक जस्तो छैन, उस्तै छैन, लाइक अनलाइक भनेको त सेम छैन भन्न खोजेको। So she is unlike her mother, उनी आफ्नै आमा जस्ती छैनन्। She is unlike her mother. Further, further भनेको थप। Give me further information, मलाई थप जानकारी दिनुहोस्। Give me further information. Yet, yet भनेको अझै, अहिलेसम्म पनि। He hasn't come yet. ऊ अझै आएको छैन। He hasn't come yet. Yet भनेको अहिलेसम्म पनि, जस्तो you haven't paid your taxes yet. तपाईँले अहिलेसम्म पनि कर तिर्नु भएको छैन। You have not अथवा you haven't paid your taxes yet. Therefore, therefore भनेको त्यसैले वा त्यसकारण। I was ill, therefore I could not come. म बिरामी थिएँ त्यसैले आउन सकिनँ। I was ill, therefore I could not come. Else, else भनेको अन्यथा, नत्र, Return my purse else I will call the police. मेरो पर्स फिर्ता गर नत्र म पुलिस बोलाउँछु। Return my purse else I will call the police. Or else भनेको के त? नत्र भने। Accompany me or else I won't go. मेरो साथमा हिँड नत्र भने म जान्न। Accompany me or else I won't go. Else भनेको अरू, अरू थप भन्न खोजेको। जस्तो what else do you want? तिमी अरू के चाहन्छौ? What else do you want? So that, so that भनेको ताकि। Give me money so that I can buy this. दुईटा सेन्टेन्सलाई जोड्छ यसले। मलाई पैसा दिनुहोस् ताकि म यो किन्न सकु। Give me money so that I can buy this. Into, into भनेको मा, भित्र, को भित्र। जस्तै example, the frog jumped into the well. The frog jumped into the well. भ्यागुता इनारमा ह्याम फाल्यो, इनारभित्र ह्याम फाल्यो भन्नु पर्यो भने चाहिँ। अन्डर, अन्डर भनेको मुनि वा को मुनि। The cat is under the table. The cat is under the table. बिरालो टेबलको मुनि छ। फर, फर भनेको को लागि। This is for him, यो उसको लागि हो। This is for him. Within, within भनेको भित्र वा को भित्र। I will finish this work within 4 days. म यो काम 4 दिनभित्र पुरा गर्नेछु। I will finish this work within 4 days. With सँग वा साथमा। I play with my friends. I play with my friends. म मेरा साथीहरूसँग खेल्छु। अमोङ, अमोङ भनेको बिचमा। I was among 10 people. म 10 मान्छेको बिचमा थिएँ। I was among 10 people. Behind पछाडि, बिहाइन्ड पछाडि। He was just behind me. He was just behind me. ऊ मात्र मेरो पछाडि थियो। ड्युरिङ समयमा वा को समयमा। She slept during the study. उनी अध्ययनको समयमा सुतिन्। She slept during the study. उनी अध्ययनको समयमा सुतिन्। Okay, that's all for today. Thank you so much for watching.